अब गाडी ल्याएर नमस्ते सबैजनालाई दशमलव जोडी नमस्ते गर्न चाहन्छु।
आइहाल्छु।
तपाईँहरूलाई ड्राइभिङ सिकेर लाइसेन्स त झिक्नुभयो नि, तर तपाईँलाई नि गाडीको टायर चेन्ज गर्ने आउँदैन भने अवश्य यो भिडियो हेर्नु होला भाइहरू सबैजना, दाजुहरू दिदीबहिनीहरू देश विदेशमा रहनु सम्पूर्णलाई भन्न चाहन्छु कि यो टायर कसरी चेन्ज गर्ने, ड्राइभिङ गर्दा गर्दै टायर पङ्क्चर भयो भने हेर्नु होला।
नपसिनु अहिले। किशोर दाइले सब्जी पनि पकाउनु छ। हजुर, सब्जी पकाउनु छ। हजुर, जाँदै कलेज हो, छिटै हुन्छ।
ओके, टायर फेर्नुभन्दा अगाडि हामीले खोल्नुभन्दा अगाडि हल्का लुज गर्ने, जग लगाउनुभन्दा अगाडि टायर लुज गर्ने, अनि मात्रै हामीले सरलाई चाहिँ आज टायर फेर्नुलाई सिकाउँदैछौँ। हेर्नु होला, यो टायर हल्का तल बल्टु पहिला लुज गर्ने, लुज गरिसकेपछि अनि हामीले जग लगाउनु पर्ने हुन्छ। तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने आउनु होला है नेमाङ ड्राइभिङ सेन्टरमा। पुरा लुज गर्ने पहिला
दुई रन कुदाउने अनि बस्ने।
छ नि, के भन्छ त्यसलाई, पत्ती हो, त्यो पत्तीमा लगाउने ट्याक्कैसँगले।
बत्ती।
अब त्यो जग उठाउनु तरिका, समात्ने तरिका थाहा छ कि छैन? ल यता चालु छैन क्या, ल हेर्नु, यो समात्ने पनि तरिका हुन्छ है।
लु, चालु हो।
एउटा हात यहाँ पकड्ने यसरी, एउटा हात यसरी, यसरी पक्रेर यसरी लुई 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 यसरी घुम्छ, हेर्नु यसरी घुम्छ। तपाईँले पनि अब यसरी नै गर्नु त आउनु। यो सिक्नुपर्छ नि त, यी साना साना कुराहरू हामीले सिक्नुपर्ने कुराहरू यो हो। पहिला जग कसरी खोल्ने, कसरी लगाउने, त्यो चाहिँ अलिक सिधा पक्रेर सिधा सिधा स्ट्यान्ड हो।
पच्यो नि, अब के गर्नु, लाँदैन होला।
ओके, उठो भयो, ओके। तल चक्काले भुइँ छुडिसकेपछि भयो भयो। अब टायर खोल्ने, ट्याक्क टायर खोल्ने, सुई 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 घुमाउने। बिग्रेको होइन है, हामीहरूले चाहिँ, मैले चाहिँ अहिले टायर चेन्ज गर्नु सिकाइरहेको छु। कसरी चाहिँ टायर चेन्ज गर्ने, बाटोमा बिग्रियो भने चेन्ज गर्नुलाई सिकाइराखेको। पनि चक्का खोलिसकेपछि यो डिस्क यहाँभित्र चाहिँ हुन्छ ब्रेक प्याड, त्यहाँबाट यसलाई भन्छ यो ह्यान्ड ब्रेकको वायर आइरहेछ नि। यहाँ चाहिँ ब्रेक हान्दाखेरि यहाँ ब्रेक ओइल आएको हुन्छ क्या, यो जुन देख्नु भएको छ नि। अहिले म तपाईँहरूलाई ब्रेक ओइल पनि देखाउने छु माथि ब्रेक हानेपछि। ल लगाउनु त, यो पनि हुन्छ नि त हो। त्यहाँनिर दुईवटा कस्नु अनि छोडिदिनु त्यो। अहिले अर्को खोल्नुपर्ने छ, फेरि अर्को पनि खोल्नुपर्छ।
लाउनु त सबै लाउने होला नि त।
उठाउने एकदम मजाले सुई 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 घुमाउने, यो लगाएर यसले गर्नु न सजिलो हुन्छ। सुई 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 लगाएर
त्यो हल्लिँदो हो नि त नि फेरि यो।
हल्लिँदैन, अलि हल्का पार्नु न भइहाल्छ नि। हो, अघि मैले कसरी सिकाएँ हो, एकदम सजिलो गरी स्ट्रेट बसेर सुई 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 घुमाउने। तपाईँले नजानेर अलि गाह्रो भइरहेछ तपाईँलाई, भइसक्यो हुन्छ। ल यहाँ एकचोटि हेर्नु त, यहाँ मलाई देखाउनु त कसरी चाहिँ खोल्नुपर्ने। यहाँ यसरी हो क्या, यो पक्र्ने यसरी, यो हात यस्तो यो पोजिसनमा हुनु पऱ्यो, यो यहाँ यो पोजिसनमा यसरी, अब यसरी हल्का यसरी एकैछिनमा भइहाल्छ त। हेर्नु त, यहाँ हेर्नु होला, यसलाई भन्छ ब्रेक सुल। ब्रेक सुल भनेको यो हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ अब ब्रेक दुईपट्टि ब्रेक सुल, ठ्याक्क ब्रेक हान्दा चाहिँ यो यस्तो यस्तो भएर ब्रेक लाग्ने हो क्या। यहाँ हेर्नु न, ट्याक्कै ब्रेक ड्रम खायो, यो सुल सकियो भने चाहिँ ब्रेक ड्रम खान्छ क्या। यो भित्रको छ नि यो भाग, यो चाहिँ कोरियो घोटियो भने ब्रेक धेर लाग्दैन, तातो भने पनि ब्रेक लाग्दैन है। अनि अहिले म ब्रेक ओइल देखाउने छु। यहाँ हाम्रो ब्रेक हान्दा चाहिँ यो एउटा पाइप देख्नु भएको छ नि, यो पाइपबाट चाहिँ ब्रेक ठ्याक्क ब्रेक हानिन्छ हो, पम्पबाट ठ्याक्क ब्रेक लाग्ने हो क्या। यहाँ अब हामीले एडजस्ट गर्दा यहाँ छ नि, यहाँबाट ब्रेक ओइल पित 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 जाने हो क्या। यहाँ चाहिँ यसलाई घुमाउनुपर्छ, हामीहरूको एडजस्ट गर्दा यहीँबाट ब्रेक तल माथि बनाउनु सकिन्छ है। हेर्नु होला गाइजहरू सबैजनाले, यो फरक फरक भिडियो म अपलोड गरिराख्ने छु, हेर्नु होला। टायर चेन्ज गर्नु सिकाउँदैछु अहिले। टायरमा बल्टु कस्दाखेरि यो कैँची कस्ने, उताको र यताको, यताको तल माथि छड्के ठ्याक्कै छड्के कस्नुपर्छ है, अनि मात्रै मजाले कसिन्छ। त्यस्तो गर्दा चाहिँ एकदम राम्रो दह्रो मजबुत हुन्छ। अब तपाईँहरूले रेगुलर कस्नुभयो भने चाहिँ कसिँदैन क्या। टायर चेन्ज गर्नु सिक्ने हो कि नसिक्ने हो? नसिक्ने हो? ओके छ, ल हेर्नु होला, यो भिडियो हेरेर पनि तपाईँहरू सिक्नुहुन्छ। यहाँ हाम्रो सरले एकदम दुःख दुःखको साथमा सिकिराख्नु भएको छ। उहाँ ड्राइभर भएर पनि उहाँले दुःख पाउनुहुन्न। अहिले हात कालो भएर पनि मैलो भएर के भयो, आफूले सिप सिक्दाखेरि धेरै राम्रो हुने हो नि त। उहाँले चाहिँ दुःख धेरै गर्दै सिक्नु चाहनु भएको छ। उहाँ चाहिँ पक्का ड्राइभर 100%। गाडीको टायर छ, सबै थोक छ, तर टायर चेन्ज गर्ने आउँदैन। त्यही कारणले आफूले मिहिनेत गर्नुपर्छ र सिक्नुपर्छ। हाम्रो सरले जस्तै मिहिनेत गरेर सिक्नुभयो भने चाहिँ हामीहरू 100% ड्राइभर भयो है। हेर्नु तपाईँहरू चाहिँ अब ड्राइभिङ सिक्ने, लाइसेन्स झिक्ने, ड्राइभर भयो नि, त्यो होइन नि त।
मैले जस्तै
यसरी दुःख गरेर सिकेको चाहिँ एकदम राम्रो हुन्छ। पक्का 100% दुःख पाइँदैन, आफ्नै लागि सिक्दै हुनुहुन्छ। यो मेरो लागि त होइन, तपाईँको लागि हो। हुन्छ, ओके। अब जग डाउन गर्नु, यहाँ चाहिँ यसलाई डाउन गर्नु त, दुइटै डाउन गर्ने पहिला, दुइटै हामीले चाहिँ चेन्ज गर्नु सिकाइरहेको छु अगाडि पछाडिको। ओके, त्यताको डाउन भइसक्यो, अब यताको पनि डाउन गर्नु। त्यो हात अघि मैले कसरी सिकाएको थिएँ, उल्टो भइरहेछ हात रखाइ। अर्को त्यस्तै होइन, यो हात चाहिँ अर्कोपट्टि फर्काउनु न, सजिलो हुन्छ। अलिक सिधा बस्नु नि यतापट्टि, हो यसरी है। राइटतिर हुन्छ कि लेफ्टतिर हुन्छ? ए, राइटतिर टाइट हुन्छ, लुज गर्दा लेफ्टतिर है। मार्फत पनि हेर्न सक्नुहुन्छ। अगाडिको पानी मोबिल बनोट खोल्नुको लागि चाहिँ हामीहरूले यहाँ ठ्याक्क स्टेरिङ छ, यहाँ देख्नु भएको छ, यहाँ हुन्छ है। यसलाई यसरी तान्ने माथि, ओके। यो अगाडि गएर अब खोल्नु त अगाडि, यसलाई तानेर अगाडि खोल्ने, अगाडि डाइरेक्ट तान्ने होइन, त्यहाँ एउटा लक हुन्छ, लक
तान्नु पर्यो।
खोइ खोल्नु त, खोल त भाइ, खोल्नु त जानु। झडक्कै तान्ने होइन, त्यहाँ एउटा लक यता सार्ने हुन्छ, अनि सारेर खोल्ने है। माथि उठाउनु, उचाल्नु, उचाल्नु।
यो होइन,
अब हो भयो। अब यसको स्ट्यान्ड हुन्छ यहाँ, यसलाई स्ट्यान्ड ठ्याक्क लगाउने यहाँ हो।
यो स्ट्यान्ड दुलोमा छिराउने,
अब यो चाहिँ हामीले डाइरेक्ट तान्दा आउँदैन है, यहाँनिर लक देख्नु भएको छ नि, यसरी उता खोलेपछि उताको लकले छोड्छ, अनि यसलाई यसरी तान्ने है। अनि त्यहाँबाट अघि मैले ब्रेक, यो वाइपरको पानी यहाँ लाग्छ।
यो त पानीको
अनि ब्रेक ओइल भनेको थिएँ नि अघि मैले, जुन यहाँनिर चाडा पाइप हुन्छ, चाडा पाइपबाट ब्रेक हान्दाखेरि हाम्रो ब्रेक ओइल भनेको कस्तो हुन्छ भनेर गाइजहरूलाई थाहा नहुन सक्छ। यो हल्का रातो कलरको देख्नु भएको छ नि यहाँ डब्बामा, हो यो चाहिँ ब्रेक ओइल है। ओके, अब यहाँनिर छ मोबिल चेक गर्ने, डिपस्टिक।
मोबिल
यो लट्ठीलाई हेर्दा त लट्ठी भनिन्छ नि, यसको पनि नाम हुन्छ है, डिपस्टिक भन्छ यसलाई, स्टिक। थाहा तपाईँहरूले चेक गर्नुपर्छ बिहानै जहिले पनि, बुझ्नु पनि सरकार। ल अब पानी कहाँ हाल्छ? ओ पानी हो त्यो, हो यहाँ पनि लाग्छ र उहाँ अगाडि।
अनि यसमा
अहिले नखोल्नु है, तातो भएको बेला खोल्नु मिल्दैन, जब बिहानै हामीले चेक गर्नुपर्ने हुन्छ। उहाँ पानी, यो अब ब्याट्री, यो चाहिँ पानी नै हो, यहाँ हाल्ने हो खास। यहाँ पानी हुन्छ, त्यहाँबाट यसलाई बन्द गर्ने। अब हाम्रो लाइटहरूको कतै हरन सरन बजेन, केही भयो गाडी स्टार्ट भएन भने यहाँ फ्युज हुन्छ। हामीहरूलाई बचाउने र मार्ने पनि यही हो, यतिले बचाउँछ र मार्छ है। तपाईँहरू हेर्नु होला, यो फ्युज भन्छ, यहाँनिर एउटा सानो तार हुन्छ, त्यो चुट्टिएको छ भने गाडी स्टार्ट हुँदैन, बत्ती बल्दैन, हरन बज्दैन, सबैको यिनीहरूको आफ्नो आफ्नो काम छ नि त। हेर्नु होला है गाइजहरू। ल यस्तै यस्तै फरक फरक भिडियोहरू अपलोड गरिराख्नेछु, हेर्नु होला गाइजहरू। टिकीको चाहिँ यहाँ छ, यो पेट्रोलको हो, यसलाई माथि यसरी यसरी तान्ने, उता पेट्रोलको खुल्छ। हेर्नु त जानु, खुलो नि पेट्रोलको खुलो, त्यसलाई ठेलिदिनु आफै लाग्छ। ओके भयो। अब अर्को कुरा, अब यहाँनिर बस्नु स्टेरिङमा हो, ओके ठिक छ, स्टेरिङमा बस्ने।
मभन्दा कालो भइसक्यो हात।
अब यो लाइटहरूको सम्बन्धी केही थाहा छैन नि आफूलाई, लाइट कसरी बाल्ने भनेपछि यो लाइट यसलाई एक स्टेप बटार्नु त उता हो, एक स्टेपमा पार्किङ लाइट बल्छ, अर्को स्टेप बटार्ने अगाडिको लाइट बल्यो।
बसेँ।
अब यसले तल हेड डिम पासिङ यहीँबाट हुन्छ है। यहाँनिर हेर्नु ल, यो माथि गराउने हेडलाइट, यो पासिङ लाइट भन्छ।
माथि हेडलाइट
यो अब तपाईँले एक स्टेपमा होइन,